नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा पक्कै पनि एउटा विशेष किसिमको क्याप्सुल लिएर आएको छु मैले, जुन अहिले म्यानुफ्याक्चरको एक्जाममा पहिलो चरणको परीक्षा सकिएर स्किल टेस्ट हुन लागिरहेको छ र स्किल टेस्ट सम्बन्धी मैले तपाईहरूलाई कसरी दिने, के के कुराहरूमा ध्यान दिने र के के कुराहरूको तयारी गर्ने भन्ने विषयहरूलाई लिएर आइरहेको अवस्थामा आजको मेन टपिक रहेको छ इपिएस एक्जाम स्किल टेस्ट विशेषमा खेसानागी। अब हिसाब सम्बन्धी हामीले नेपालीमा त गणित म्याथ पढेको नै हो, जोड घटाउ भागा गुणन कुराहरू पढेको नै हो। अब यो कोरियन भाषाको टेक्स्ट बुकमा त हामीले यस्तो कुरा पढिएन, तर पनि हामीले भाषा पास गरिसके पछाडि जसले 37, 38, 39, 40 मिलाएर पास हुनुभएको छ, तपाईहरूले स्किल टेस्टमा सहभागी हुनुपर्नेछ र त्यो दोस्रो चरणको परीक्षा पनि पास हुनुभयो भने बल्ल तपाईँहरू चाहिँ कोरियन भाषामा पास भएको भनेर बल्ल मानिनेछ। त्यसो हुँदा अब ढिलो नगरिकन हामी आजको टपिकलाई विशेष कुरामा चाहिँ ध्यान दिउँ, अगाडि बढाउँ र यसमा अगाडि जाने क्रममा यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै सबैभन्दा पहिला थहागी भनेर भन्छ, प्लस जोड भइहाल्यो। त्यसै गरी पेदा निकाल्नुबाट पेगी भन्यो भने माइनस घटाउ घटाउने, नानुदा बाँड्नु भने चाहिँ नानुगी भन्यो भने भागा लगाउने डिभाइड गर्ने र खोपागी भनेको इन्टु त्यसलाई चाहिँ गुणा गर्ने भनेर यति पहिला चारवटा कुराहरू बुझ्नु पर्यो। अब त्यो गर्ने क्रममा तपाईलाई कसरी सोध्न सक्छ त, अब यहाँ मैले दिएको छु नोट भनेर सिनो नम्बरको प्रयोग गर्ने। उसले कोरियनले सोद्धाखेरि पनि सिनो नम्बरकै प्रयोग गर्छ भने हामीले पनि सिनो नम्बरको प्रयोग गरेर एन्सर दिनु पर्यो। जस्तै एमा भन्छ ओ थहागी सानन अल्मा इम्निका अथवा अल्मा एयो भनेर भन्छ। भनेको 5मा 4 जोड्यो भने कति हुन्छ? यी थहागी भनेको के हो त? जोड हो, प्लस हो भनेपछि 5मा 4 9 हुन्छ भने खु इम्निदा अथवा ओ थहागी सानन खु इम्निदा भनेर जवाफ दिनु पर्यो। त्यसै गरी बीमा भन्छ सिप ओ पेगी ओ अल्मा इम्निका अथवा अल्मा एयो भनेको 15मा 5 घटाउँदा निकाल्दाखेरि कति हुन्छ त भन्दा 10 हुन्छ भनेपछि सिप इम्निदा अथवा सिप ओ पेगी ओ सिप इम्निदा भनेर भन्दाखेरि पनि हुने भयो। त्यस पछाडि सीमा भन्छ ओ सिप नानुगी सिपुन अल्मा एयो अथवा अल्मा इम्निका भनेर भन्छ। 50लाई नानुदा भनेको के हो त? भागा हो नि त, भनेपछि 50लाई 10ले भाग लगाउँदा, 50लाई 10 भाग लगाउँदा कति हुन्छ भन्दा 5.50 भनेर हिसाब गरेर 5 हुने भयो। ओ इम्निदा भनेर जवाफ दिनु पर्यो। त्यसै गरी सिबी खोपागी सामुन अल्मा एयो भनेको 12लाई के गर्नु पर्यो त? 3ले चाहिँ गुणा गर्नु पर्यो। खोपादा भनेको त इन्टु हो भनेपछि 12 तिया 36 भनेपछि सामसिप योग इम्निदा भनेर यसरी जवाफ दिनु पर्यो। त्यसै गरी मैले अर्को अङ्क भन्दा नि तपाईहरुलाई यो थोरै इकाइ सम्बन्धी पनि कुराहरू लिएर आएको छु। यसलाई पनि हामीले सिनो नम्बरकै प्रयोग गर्ने हो। जस्तै इल सेन्टिमिटर is equal to सिप मिरिमिथ हुने भयो, यो कुरालाई याद गर्नुहोला। इल खिल्लोग्राम is equal to इल खिल्लोग्राम is equal to छन गुरेम हुने भयो, छन खुरेम भनेर भन्ने भयो। त्यसै गरी इल खुरेम is equal to छन मिल्ली खुरेम हुने भयो र इल मिथ is equal to fake सेन्टिमिथ हुने भयो। इल रिथ is equal to छन मिरिरिथ हुने भयो र इल खिल्लो मिथ is equal to छन मिथ हुने भयो। इल माइल is equal to इलचम ओ खिल्लोगुरेम अथवा छन मिथ हुने भयो र फेक खिल्लोग्राम is equal to इल क्विन्टल हुने भयो है त। ल, भनेको 100 केजी बराबर 1 क्विन्टल भन्न खोजेको हो। फेक किलोग्राम is equal to इल क्विन्टल हुने भयो। त्यसै गरी हाम्रो युट्युब च्यानल कोरियन क्याप्सुल पिपिटीकेलाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला। अब मैले तपाईहरुलाई यो स्किल टेस्ट सम्बन्धीका सबै कुराहरूलाई के के कुरालाई ध्यान दिने, जस्तै छागी सोगे सम्बन्धीमा र चित्रहरूमा के के कुराहरू भन्ने सबै भिडियो चाहिँ बनाएर तपाईहरु सामु पेश गर्ने नै छु, निकाल्ने नै छु। त्यसको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि दबाउनु होला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक बिदा हुन चाहन्छु। यहाँहरूको निरन्तरता, धैर्यता र मेहनत निरन्तर अघि बढिरहोस्, पक्कै पनि सफलतामा एक दिन पुग्ने नै छ भन्ने विश्वास पनि लिएर अगाडि बढ्नु होला भन्दै नेइलो भक्कसुम्मिदा।